AGS vlog. सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ मैले आज बाहिर पानी पर्दैछ नि त, त्यही भएर चाहिँ यहाँनिर बुढाले चाहिँ पोर्क ल्याइसक्नु भएछ नखीपोट गएर, अलि अँधेरो भयो यहाँ। अनि म चाहिँ पोर्क बोइल गर्दैछु, कता हौ। अनि साथीहरू, मैले नबुझेको कुरा, यो नखीपोटमा मासु कालो सुँगुरको, धराने सुँगुरको मासु कति धेरै बढेको हो, खानु सकिन्न जस्तो छ त हौ यो मासु त अब त। अनि साथीहरू, म चाहिँ यो मासु चाहिँ होइन, पोर्क मासु चाहिँ पहिला यसरी लिएपछि चाहिँ बोइल गर्छु एकचोटि। बोइल गरेपछि त्यसको बोसोहरू चाहिँ त्यो च्यापच्यापहरू चाहिँ सबै जान्छ। त्यसपछि चाहिँ मैले यसलाई बल्ल के गर्ने हो, फ्राई गर्ने हो कि रोस्ट गर्ने हो कि ग्रेभी के गर्ने, त्यसपछि मात्रै मैले प्रोसेस गर्छु। अनि साथीहरू, एकदम धेरै पानी परिरहेको छ यहाँ चाहिँ होइन। तपाईँहरूकोतिर कस्तो छ मौसम? चिसो चिसो छ, यस्तो छ। दसैँ पनि आइसकेको छ, अब लगभग नजिकिँदैछ। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु भन्दा पनि हल्का रुगा खोकी लाग्दैछ मलाई चाहिँ। मौसम चेन्ज हुने बेला चाहिँ सुरुमै मलाई चाहिँ हल्का असर पुऱ्याइहाल्छ कि। अनि त्यही भएर चाहिँ आज चाहिँ पोर्क बोइल हुँदैछ, अनि चट्ट लगाएर चाहिँ बनाउनु पऱ्यो। फेरि हामी चाहिँ पोर्क मासु, त्यो पोर्क किन्नु जाँदा त्यो नखीपोटको पसलमा के हो त्यो 1 केजी 2 केजी मासु त आँखै लाग्दैन कि, त्यही भएर यति मासु ल्याउनु बाध्य पार्छ कि त्यहाँ है। अनि त्यही भएर, किनभने त्यहाँ यति धेरै मासु हुन्छ नि त, अनि मान्छेले यति धेरै धेरै लान्छ, अनि त्यही भएर त्यहाँबाट ल्याउँदाखेरि चाहिँ धेरै हुन्छ, अनि खान चाहिँ सकिन्न कि तर। अनि साथीहरू, तपाईँहरूको खाना पाक्यो कि पाकेको छैन? मेरो चाहिँ अब लगभग आधी चाहिँ पाकि नै सक्यो। यहाँनिर खाना पाकिसकेको छ यहाँ भनेपछि यहाँ दाल छ, अनि यहाँ चाहिँ सब्जी छ, सिमीको सब्जी। अँधेरो भयो है साथीहरू। अनि सिमीको सब्जी चाहिँ यहाँ पाकिसकेको छ। तर पनि फेरि यो कराई कति कालो नभन्नु होला है साथीहरू, यो कराई चाहिँ सेतै छ क्या, सेतै छ, कता कता कालो छ। अनि यो कराई चाहिँ एकदम पहिलाको पुरानो कराई हो नि त, हामी काठमाडौँ आउँदादेखिको, त्यही भएर यो कराईलाई चाहिँ मलाई मिस गर्नु मन लाग्दैन। अनि साथीहरू, रक्ती हल्का रक्ती पनि लाएर खाने भनेर रक्ती पनि लाएको छु मैले बुढोलाई। अनि मेरो बुढो चाहिँ यहाँनिर दर्शन गर्दै हुनुहुन्छ बाहिर पानीको। अनि कस्तो हुन्छ मैले पकाएको मासु, म पछि तपाईँलाई देखाउँछु हस्। यहाँ मेरो चाहिँ ल साथीहरू, पोर्क पनि बोइल भइसक्यो यहाँ मेरो। अनि मैले चाहिँ यहाँनिर फ्राई गर्नु लागेको छु। म चाहिँ यसरी पकाउँछु, तपाईँहरूले कसरी पकाउनुहुन्छ? म चाहिँ मासु फ्राई भएपछि मात्रै हाल्छु कि प्याज चाहिँ, त्यही भएर।
हरियो खुर्सानी हाल्दैछु यी। अदुवा लसुन जिरा पिसेको लोकल पाराले। मिट मसला, र साथीहरू पोर्क यतिको भइसक्यो है, अब पाक्दैछ। अब चाहिँ म थोरै मात्रामा गोलभेडा हाल्छु, धेरै ग्रेभी मिठो लाग्दैन, त्यही भएर मासु चाहिँ थोरै मात्रै बनाएको मैले। यहाँ छ आधी चाहिँ। ल साथीहरू पोर्क यत्तिको भइसक्यो है। अब चाहिँ लगभग पाकिसक्यो होइन। अब म अलिकति रक्ती हाल्छु है, आज चाहिँ रक्तीसँग खानु मन लाग्यो कि। र साथीहरू रक्ती हालेको मासु चाहिँ एकदमै कालो भयो। यो चाहिँ लोकल के गाउँको पाराको बनाउनु खोजेको मैले। अब सायद मिठै हुन्छ होला कि के हो, को कोलाई मनपर्छ रक्ती हालेको? मलाई खासै मन पर्दैन थियो पहिला पहिला। अनि यसो कहिले कहिले सम्झिँदा चाहिँ त्यो गाउँघरमा सुँगुर काटेको दिन होइन, भुटन बनाउँछ नि त रक्ती हालेर, त्यही भएर चाहिँ त्यसको याद मैले चाहिँ खास मेटाउनुको लागि हो कि। पाक्दैछ है साथीहरू मेरो। स्टिल कुकिङ साथीहरू, मजाले पकाउनु पर्छ पोर्क मासु होइन। लगभग मासु त अगाडि पाकेको थियो, तर मैले के अरे यो रक्ती पकाउनुको लागि अझै पकाइरहेको छु। थ्री पिस यी को कसले खानु मन लाग्छ कमेन्ट गर्नु साथीहरू। आउँदा हुन्छ, म मिठो मिठो बनाएर पकाइदिन्छु मेरोमा, तर भिडियो चाहिँ मजाले फुल वाच गरेर हेर्नुपर्ने हुन्छ है त्यहाँनिर। अनि मेरो बुढो चाहिँ यहाँ क्यामेराम्यान अहिले चाहिँ भर्खर होइन, लाज छैन सरम छैन। यहाँ मेरो पछाडिबाट मेरो के अहिले दिपाश्रीको गीत के अरे, के जति फर्काइ हिँड्नेलाई के जति परोस् भनेको जस्तो यो बुढाले ढिङ देखाइरहेको छ कि मेरो यस्तो। यी आफू चाहिँ फेरि त्यहाँ हाई त्यस्तो त्यस्तो हो साथी। ल अब चाहिँ पाक्यो होला, पाक्यो होला है बुढा। ल अब चाहिँ पाक्यो। यसमा चाहिँ अब माथिबाट धनियाँले च्वाट्ट गार्निस गर्ने। खाउँ खाउँ लाग्दो भएन त साथीहरू, कि कसो हो? ल अब कराईमा पनि च्याप्प सबै माथि यस्तो आइसकेपछि पाकेको हुन्छ कि, यस्तो यस्तो बस्छ नि यस्तो कराईमा, यस्तो आएपछि चाहिँ मजाले पाकेको अवस्था, पाक्यो भनेर बुझ्नु पर्यो कि। ल कस्तो छ त भुटान? भुटान
ल हजुर खाना खाउँ बुढी। यसरी खानुपर्छ, यसरी खानुपर्छ।
कहाँ लग्यौ टकभरे?
यहाँ छ नि।
ए ल मैले बनाएको पोर्क यस्तो भएको छ साथीहरू है। यो चाहिँ के अरे रक्तीवाला पोर्क हो के। ल हामी चाहिँ खाना खानु लागेको। ल यहाँ हुनुहुन्छ मेरो बुढा अनि यहाँ म। अब चाहिँ खाना खानु लागेको। ल खाना खाएको है साथीहरू, फर्स्ट बाइट। अखबारे खुर्सानी कुहेर फ्रिजमा राखिरहेको यति मात्रै हुन्छ कि साथीहरू, यो लामो लिएको छ, मिठो हुन्छ हुन्न अब।
अलिक पिरो बनाएर।
म त तरकारी पनि ल्याउनु बिर्सेछु। मिठो भएछ। कस्तो भएछ बुढा मासु?
मिठो भएछ।
मिठो भएछ मन मासु? हामी चाहिँ चारजना बसेर खाँदैछौँ कि, तर बुढाबुढीको मात्रै क्यामेरा निकालेको।
मिठो भएछ।
यता ऊ है भुटानमा।
खाना खाँदा एउटा मोचीको जोक भनिदिउँ म। राम्रो खाले जोक हो। खाइरहेको बेला हामीरहेको जोक पनि थाहा आउँछ मलाई।
मिठो भएछ है मासु।
मिठो भएछ। ल खोर्सानी पिरो छैन।
अब अखबारे ल्याउनु है नबिर्सिकन खाने बेला अखबारे।
अलिकति पनि पिरो छैन यार।
दामी।
दुई शब्द जाओस्, म भर्खरै खाइरहेको।
खाँदाखेरि धेरै बोल्नुहुन्न क्या, खाना अड्किन्छ।
यो मासुभन्दा पोहोर बनाएको मासु झन् मिठो थियो।
पोहोर
बनाएको थियो नि यस्तो यो नालीको नि त्यो ग्रेभी टाइपको हुन्छ नि, झोल मात्र राखेको कि।
नालीको भनेको चाहिँ के हो फेरि? खाने बेला के नाली नाली भनेर
यो ग्रेभी भएको क्या, तेल धेरै भएको।
पोहोर अरे भाइ, पोहोरदेखि मासु खाएकै छैन। पोर्कको यसपालि
त्यो पहिला मासु कति मिठो थियो क्या, अहिले त यो
पोहोर भन्छ त्यसलाई। पोहोर भनेको के हो थाहा छ?
पहिला के पहिला पहिला आजभन्दा
कति वर्ष अगाडि
भयो नि ग्रेभी यस्तै बनाउँछ अहिले, पहिला मिठो बनाउँथ्यो
मिठो होइन,
खाएपछि त मिठै हुन्छ, तर जुन चिप्लोको टेस्ट छ नि पोहोर पकाएको ठिक थियो कि।
धेरै खानु पनि सकिन्न। यो त हड्डी भएको मनपर्छ के साथीहरू मासु। मिठो। यो रक्तीले कालो पारेपछि अनि त्यो बोसो पनि खान सकिन्छ, नत्र भए त।
गाह्रो हुन्छ।
ल यो त यसो तपाईँ खानु नि त, यति एउटा यता र खानु, खानै सकिँदैन हौ। मान्छेहरू मुखब्याङ कसरी गर्छ? यस्तो भिडियो हेरेर अल्छी लाग्छ होला है साथीहरू।
खानु खानु राम्रो नि त।
दुई पिस खाँदै आङजिरिङ्गै हुन्छ। हेयर स्टाइल हेर्नु नि त नाना, पहिले दिलीप रायमाझीको जस्तो, तेरो जस्तो हेयर स्टाइल त पहिलाको जमानामा दिलीप रायमाझीको थियो। के हो दिलीप रायमाझीको बिग फ्यान हो क्या त?
दिलीप रायमाझी त पहिला साइड डान्सर हुँदाखेरि के यस्तो गर्थ्यो कि, पछि हिरो भएर पो त।
अकबर खोर्सानी खायो, यो त के हो यसको पानी खाए जस्तो।
आज चाहिँ साथीहरू बाहिर पानी परिरहेको छ, यस्तो चिसो मौसम छ है। यस्तो बेला चाहिँ मलाई चाहिँ घरमा होइन तातो कफी खाएर अनि आनन्दले मुभी हेर्दै बस्नु मन लाग्छ, तर एक्लै हुन्छु म।
पानी पानी मात्रै खायो।
आज खाना अलि ढिलो बनाएको, नत्र भए हामी खास खाना खाएको भिडियो बनाउनु पनि भ्याउँदैन कि साथीहरू। हामी बिहानदेखि सबैजना गइहाल्नुहुन्छ, मेरो श्रीमानज्यू पनि गइहाल्नुहुन्थ्यो। आज चाहिँ मैले पोर्क मासु ल्याउनु पठाएर नै ढिला भयो, नत्र भए खासै हाम्रो खाना खाने टाइम त्यति मजाले हुँदैन कि। अब नानी पनि गइहाल्छ बिहानै, अनि बाबु पनि गइहाल्छ। हुन त हामी 7 जनाको मेम्बर छौँ, तर बिहान 6:15देखि पालै पालो, एकजना 6:15मा कलेज, अनि त्यसपछि सेकेन्डमा छोरी, ऊ चाहिँ 7:40मा निस्किन्छ, अनि एकछिनपछि दिदी, अनि एकछिनपछि बुढा, अथवा बुढा कहिले बिहान छिटै छोरीभन्दा पनि, अनि लास्टमा घरमा चाहिँ म एक्लै हुन्छु कि। त्यही भएर खाना खाएर मस्त गर्ने त्यस्तो माहौल पनि हुँदैन कि। आज चाहिँ पानी परिरहेको छ नि त, त्यही भएर बुढा रोकिनु भएको, अनि त्यही भएर बुढाबुढीले खाना खाएको भिडियो लिएर आएको छु। साथीहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
कमेन्ट गरेर के गर्ला र सब्सक्राइब पनि गरिदियो भन न, कमेन्ट गरेर के गर्नु? मलाई मुकबाङ गर्दाखेरि त एकछिनमा सकाइदिन्छु मैले यो, बुझ्यो नि।
मेरो बुढाले चाहिँ सक्नुहुन्छ है मुकब्याङ गर्नु, फास्ट फास्ट खानुहुन्छ, म त फास्ट खानै सक्दिनँ।
अब खाएर जानुपर्ने मान्छे होइन,
सबैभन्दा गोरो पो रहेछु त म त, त्यहाँ हेर्नु त।
गोरै छ।
साथीहरू खाइसकियो, अब दाल पिउनु छ अलिकति। पनि चर्को भयो कि दाल,
अलिअलि।
अलिकति मात्रै पानी हाल्नु। लु भयो। धनियाँ पनि निल्न सक्ने म त। खाइयो यो त।
ल उठै।
यताबाट यो कट त्यहाँ दुईवटा माथि हुन्छ नि त्यस्तोमा, यताबाट दुई माथि हो, त्यो।
तल।
ल साथीहरू खाना खाइसकेको, खाना खाएको भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला, अनि यो भिडियोलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। Bye bye.